नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, यो कथालाई ध्यान दिएर सुन्नुहोला, किनभने यो कथा तपाईको जीवनभर काम लाग्नेछ। साथीहरू, कुनै एउटा नगरमा राघव नामको एक केटा बस्थ्यो। उसको उमेर करिब 24 वर्षको थियो र ऊ धेरै पढे लेखेको पनि थिएन। उसका बुबा एक किसान थिए र ऊ पनि आफ्नो बुबासँग खेतमा काम गर्थ्यो। ऊ एकदमै साधारण केटा थियो। जब पनि उसको अगाडि कोही नयाँ व्यक्ति आउँथ्यो, ऊ उनीहरूसँग कुरा समेत गर्न सक्दैनथ्यो। यहाँसम्म कि जसलाई ऊ चिन्थ्यो उनीहरूसँग कुरा गर्न पनि उसलाई धेरै हिचकिचाहट हुन्थ्यो। ऊ उनीहरूसँग पनि राम्रोसँग कुरा गर्न सक्दैनथ्यो। राघव कुनै उद्देश्य बिना दिनभरि यताउता घुमिरहन्थ्यो। उसलाई न कुनै काममा रुचि थियो, न त कुनै त्यस्तो सपना नै थियो जसलाई पुरा गर्नका लागि उसले मेहनत गरोस्। राघवका आमा बुबा उसको यो अवस्था देखेर चिन्तित रहन्थे। उनीहरू सोच्थे, यसको के होला, यसले आफ्नो जीवनमा केही गर्न सक्ला कि नसक्ला। जब पनि ऊ कतै कामको लागि जान्थ्यो, मानिसहरू उसको सोझोपनको फाइदा उठाउँथे र उसलाई दुःख दिन्थे। ऊ धेरै केही भन्न सक्दैनथ्यो, जसका कारण उसलाई जोसुकैले जे पनि भनिदिन्थ्यो र ऊ त्यहाँबाट हिँडिदिन्थ्यो। यिनै सबै कारणले गर्दा उसको मन कुनै पनि काममा लाग्दैनथ्यो। ऊ हरेक काम केही दिनमै छोडिदिन्थ्यो। उसको मनमा धेरै कुराहरू चलिरहेका थिए। उसको मनमा विचारहरूको आँधी चलिरहेको थियो। ऊ सबैसँग धेरै कुरा भन्न चाहन्थ्यो, तर आफ्नो यो बानीका कारण ऊ कसैसँग केही भन्न सक्दैनथ्यो। ऊ भित्रभित्रै निस्सासिरहेको थियो। सबै विचार, सबै कुराहरू उसको मनभित्रै दबिएका थिए, तर उसले कहिले कसैलाई आफ्नो मनको कुरा बताएन। राघवको दिन व्यर्थका गतिविधिहरूमा बित्थ्यो। ऊ प्राय आफ्नो बारेमा सोचेरै चिन्तित रहन्थ्यो। बिस्तारै बिस्तारै उसका यी बानीहरूले उसको स्वास्थ्यमा पनि असर पर्न थाल्यो। उसको शरीर कमजोर भयो, आँखा राता हुन थाले र ऊ मानसिक तनाव महसुस गर्न थाल्यो। एक दिन उसका साथीहरूले उसको अवस्थालाई लिएर मजाक उडाउन थाले। उसको साथीले हाँस्दै भन्यो, अरे राघव, तँ त केवल यही चिया पसलको स्थायी ग्राहक बनेर बस्नेछस्। तेरो जीवनको उद्देश्य के हो? यो सुनेर राघवले नराम्रो त मान्यो, तर उसले आफ्ना साथीहरूको व्यङ्ग्यलाई गम्भीरतापूर्वक लिएन। त्यो केटा धेरै चलाक थियो, तर थाहा छैन के भयो, उसले आफ्नो जीवनको उद्देश्य बिर्सिसकेको थियो र एउटा अनौठो पागल जस्तो जीवन बिताइरहेको थियो। ऊ दिनभरि आफ्नो समय बर्बाद गर्थ्यो, सोचिरहन्थ्यो र बेकारका कामहरूमा अल्झिरहन्थ्यो। यस्तो लाग्थ्यो कि उसको जीवनको कुनै अर्थ नै रहेन। राघव एक होनहार युवक थियो, तर पछिल्ला केही महिनादेखि ऊ एउटा अनौठो लापरवाहीको शिकार भएको थियो। न उसलाई कुनै कामको चिन्ता थियो, न त उसले खानेकुराका कैयौँ नराम्रा बानीहरू अपनाएको थियो र आफ्नो जीवनमा केही विशेष गर्नुको सट्टा अरूको मामिलामा नै अल्झिरहन्थ्यो। दिनको धेरैजसो समय ऊ आफ्नो घरमै बिताउँथ्यो। ऊ गर्न त धेरै कुरा चाहन्थ्यो, तर दिनभरि सोचिरहन्थ्यो। राघवका आमा बुबा, साथीहरू र परिवारका ठुला बडाहरूले कैयौँ पटक उसलाई सम्झाउने कोसिस गरे। एकपटक उसका बुबाले भने, राघव, आफूमाथि ध्यान दे, अरूको जीवनमा चासो राख्न छोड। जो मानिसहरू मेहनत गरिरहेका छन् उनीहरूसँग आफ्नो जीवन सुधार्ने समय छैन। यदि तँ पनि आफूमाथि ध्यान दिन्छस् भने तेरो जीवन पनि राम्रो हुन सक्छ। अरूको भरमा नबस कि कोही आएर तेरो मद्दत गर्ला। र उनी आफ्नो छोरालाई गाली गर्न थाले। उनीहरूले उसलाई यति धेरै गाली गरे कि त्यो केटा अत्यन्त क्रोधित भयो र त्यहाँबाट केही नभनिकन हिँड्यो। साँझ परिसकेको थियो र अहिलेसम्म उनीहरूको छोरा घर फर्केको थिएन। आमा बुबा दुवैजना निकै चिन्तित थिए। उनीहरू आफ्नो छोरालाई घरमा फर्केको हेर्न चाहन्थे, तर राघव त भाग्दै भाग्दै पहाडको टुप्पोमा पुगेको थियो। ऊ त्यहाँबाट तलतिर हेर्दै थियो र ईश्वरसँग भन्दै थियो, हे भगवान, तपाईँले मलाई यस्तो किन बनाउनु भयो? मानिसहरू मेरो मजाक उडाउँछन्, मानिसहरू ममाथि हाँस्छन्। जब म यो संसारमा आफ्नो मनको कुरा राख्न सक्दिनँ, म कसैसँग केही भन्न सक्दिनँ, तब म यो जीवन जिएर के गरौँ? जब पनि म कसैसँग केही भन्ने कोसिस गर्छु, मानिसहरू मेरो मजाक बनाउँछन्, ममाथि हाँस्छन्, यहाँसम्म कि उनीहरू मलाई जे पनि भनेर हिँड्छन् र म उनीहरूलाई जवाफ दिन सक्दिनँ। यस्तो जीवन जिएर मैले के पाउँछु? त्यसैले म तपाईँ कहाँ आउँदैछु। यति भनेर जब त्यो केटा हाम फाल्ने तयारी गर्दै थियो, अचानक उसको खुट्टा चिप्लियो र ऊ एउटा भिरबाट लड्दै तल खस्यो। उसको टाउकोमा चोट लाग्यो र उसको खुट्टामा पनि गहिरो चोट लाग्यो। राघव पीडाले कराउँदै त्यही भुइँमा बस्यो। तब उसले देख्यो कि अगाडिबाट एक महात्मा गुरु उतिर आइरहनु भएको थियो। उहाँ एक महात्मा हुनुहुन्थ्यो जो जङ्गलमा एकान्तवास गर्नुहुन्थ्यो। महात्माले उसको अवस्था देखे र उसलाई सहारा दिएर उठाए। उहाँले ठुलो प्रेमले उसको चोट हेर्नुभयो र भन्नुभयो, बाबु, यो चोट तिमीलाई केही सिकाउनका लागि हो। के तिमी जान्न चाहन्छौ? राघवले ठुलो कठिनाइले टाउको हल्लायो। उसको आँखामा पश्चाताप र आशंकाका मिश्रित भावहरू थिए। महात्माले मुस्कुराउँदै उसलाई त्यहाँ नजिकैको एउटा रुखमुनि बसाउनुभयो र भन्नुभयो, तिम्रो जीवनमा के चलिरहेको छ यो बुझ्नको लागि म तिम्रो अवस्था देखेरै धेरै कुरा बुझ्न सक्छु, तर म चाहन्छु कि तिमी आफै बताऊ, के तिमी साँच्चै आफ्नो जीवनबाट खुसी छौ? राघवले आफ्नो टाउको झुकायो। तब ती महात्माले त्यस केटालाई भन्नुभयो, बाबु, के कुरा हो? आखिर तिमी यहाँ के गरिरहेका छौ र तिमी आफ्नो यो जीवन किन समाप्त गर्न चाहन्छौ? यो अनमोल जीवन धेरै कम मानिसहरूलाई प्राप्त हुन्छ र तिमीलाई यो जीवन व्यर्थ लाग्छ। यसमा त्यो केटाले भन्यो, होइन होइन, केही होइन। म त यहाँबाट जाँदै थिएँ, तब कुनै चिजसँग ठोकिएर मेरो खुट्टा चिप्लियो र म यहाँ खसेँ। तब ती महात्माले त्यस केटालाई भन्नुभयो, बाबु, मलाई थाहा छ तिमी यहाँ के गर्न आएका थियौ। तिमी मसँग केही लुकाउन सक्दैनौ, तर म चाहन्छु कि तिमी आफ्नो समस्या मलाई आफै बताऊ, तब मात्र म त्यसको समाधान तिमीलाई बताउन सक्छु। यदि तिमी चाहन्छौ कि म तिम्रो समस्याको समाधान गरौँ, त्यसको लागि तिमीले मलाई आफ्नो समस्या बताउनुपर्छ, नत्र म केही गर्न सक्दिनँ। ती महात्माको यो कुरा सुनेर त्यो केटाले आफ्नो मनको कुरा भन्न थाल्यो। उसले आफ्नो बानी, आफ्नो लापरवाही र आफ्नो भित्रको बेचैनी सबै कुरा बतायो। महात्माले ठुलो गम्भीरताले उसका कुराहरू सुन्नुभयो। त्यसपछि उहाँले भन्नुभयो, बाबु, यो जङ्गलमा आउनुको तिम्रो उद्देश्य आज पुरा भयो। तिमीलाई जे चाहिएको थियो त्यो आज म तिमीलाई दिन सक्छु, तर याद राख, वास्तविक परिवर्तन तब आउनेछ जब तिमी आफूमाथि ध्यान दिन सुरु गर्नेछौ। राघवले भन्न थाल्यो, हे गुरुजी, मेरो जीवनमा कुनै उद्देश्य छैन। म सधैँ खाली बसिरहन्छु, बस सोचिरहन्छु र म कसैसँग धेरै केही भन्न पनि सक्दिनँ र मलाई बुझ्न आउँदैन कि म के गरौँ। मसँग न कुनै सपना छ न त कुनै चिजको लागि प्रेरणा। महात्माले केही बेर राघवलाई ध्यान दिएर हेर्नुभयो र त्यसपछि गहिरो आवाजमा भन्नुभयो, बाबु, खाली बस्नु सबैभन्दा ठुलो अभिशाप हो। तिम्रो मन र शरीर दुवै ईश्वरले दिएको अमूल्य then हो। महात्माले राघवलाई भुइँमा परेको एउटा सुकेको काठ उठाएर दिनुभयो, जसको बाहिरी भाग अलि सडेको र खस्रो थियो। काठमा धुलो र फोहोर जमेको थियो र त्यसको बोक्रा उप्किरहेको थियो। महात्माले काठ राघवको हातमा राख्दै भन्नुभयो, हेर बाबु, यो काठ यसरी नै जङ्गलमा रहिरह्यो भने न यो कसैको काममा आउँछ न त कसैले यसलाई महत्त्व दिन्छ। यसको प्रयोग गर्ने कोही हुने छैन, किनकि यो अहिले कसैको कामको छैन। राघवले आश्चर्यचकित हुँदै त्यो काठलाई हेऱ्यो, जुन एकदम साधारण र फाल्तु देखिरहेको थियो। उसले सोच्यो, आखिर महात्माले उसलाई यो काठ किन देखाइरहनु भएको छ र यसको उसको जीवनसँग के सम्बन्ध हुन सक्छ? महात्माले उसको अलमल्ल बुझेर अगाडि बढ्नुभयो। यदि यो काठलाई तिखारियो भने यसलाई तिखो र बलियो बनाउन सकिन्छ। यदि यसलाई सही तरिकाले बनाइयो भने यो तीर बन्न सक्छ, जसले शिकार गर्न सकिन्छ, वा यसलाई एउटा यस्तो औजार बनाउन सकिन्छ जुन मानिसहरूको काममा आउँछ। महात्माले त्यो काठको टुक्रामा आफ्नो औँलाहरूले घुमाउँदै सम्झाउनुभयो, यो काठ अहिले केवल जङ्गलको एउटा टुक्रा हो। यसलाई देखेर जो कोहीले पनि फाल्न सक्छ, किनकि यो बेमतलब, बेकार र बिना कुनै आकारको छ। तर जब यसलाई कुनै कारिगरले आफ्नो हातले तिखार्छ, तब यसले एउटा नयाँ पहिचान पाउँछ। यसको खस्रो किनाराहरूलाई काटेर यसलाई तिखो र सटिक आकार दिएपछि यो कुनै पनि चिजलाई चिर्न वा काट्न सक्षम हुन्छ। तब यो केवल एउटा बेकार काठको टुक्रा रहँदैन, बरु एउटा उपयोगी औजार बन्छ जसलाई मानिसहरूले महत्त्व दिन्छन्। राघव यो कुरा ध्यान दिएर सुनिरहेको थियो र अब उसलाई बिस्तारै बिस्तारै बुझ्न आउन थाल्यो कि महात्माले उसको जीवनको तुलना यो काठसँग किन गरिरहनु भएको छ। महात्माले देखे कि राघवको अनुहारमा अब गम्भीरताका भावहरू आइरहेका छन्। त्यसपछि उहाँले आफ्नो कुरालाई अझ गहिराइमा सम्झाउनका लागि भन्नुभयो, ठिक यसरी नै तिम्रो जीवन पनि यो बेढङ्गको काठ जस्तै छ। तिमीमा क्षमता छ, तिमीसँग बुद्धि छ, तिमी बलियो छौ, तर केवल बाहिरी रूपमा तिम्रो जीवन अधुरो र असभ्य भएको छ। तिमी आफूमाथि ध्यान दिँदैनौ, न त आफ्नो समय र सामर्थ्यलाई सही दिशामा लगाउँछौ। त्यसैले जसरी यो काठ बेकार परेको थियो, त्यसरी नै तिम्रो जीवन पनि उद्देश्यहीन भएको छ। महात्मा कुराहरूको असर गहिरो पर्न थाल्यो। उसले महसुस गर्यो कि जसरी यो काठ बिना आकारको केवल जङ्गलको एउटा हिस्सा बनेर रहन्छ, त्यसरी नै उसको जीवन पनि बिना कुनै दिशाको बगिरहेको थियो। महात्माले भने, यदि तिमी यिनलाई व्यर्थमा बर्बाद गर्छौ भने यो जीवन पनि बर्बाद हुनेछ। म तिमीलाई सफलताका 10 नियमहरू बताउँछु। यदि तिमी यिनलाई अपनाउँछौ भने तिम्रो जीवन बदल्न सक्छ। राघवले आफ्नो टाउको झुकायो र महात्माका कुराहरूलाई ध्यान दिएर सुन्न थाल्यो। पहिलो नियम, सपनाहरूलाई लक्ष्यमा बदल। महात्माले भने, हरेक व्यक्तिको मनमा कुनै सपना हुन्छ, तर केवल सपना देख्नु मात्र पर्याप्त हुँदैन। जो आफ्नो सपनालाई लक्ष्यमा बदल्छन्, उनीहरूले नै सफलता प्राप्त गर्छन्। सबैभन्दा पहिलो यो तय गर कि तिमीलाई आफ्नो जीवनमा के प्राप्त गर्नु छ। यदि तिमीलाई यो थाहा छैन भने तिम्रो जीवन बिना दिशाको भौतारिएको जहाज जस्तै हुनेछ। यो सुनेर राघवले सोचे कि उसले आफ्नो जीवनमा कहिले कुनै लक्ष्य निर्धारण गरेको थिएन। उसको मन पहिलो पटक आफ्नो जीवनको दिशाबारे सोच्न बाध्य भयो। दोस्रो नियम, समयको सही उपयोग गर। महात्माले अगाडि भने, यस संसारमा समय सबैभन्दा मूल्यवान चिज हो। यदि तिमी समयलाई बर्बाद गर्छौ भने यो कहिले फर्केर आउँदैन। जो व्यक्ति समयको कदर गर्दैन, उसले जीवनमा सफलता पाउँदैन। हरेक क्षणलाई एउटा अवसरको रूपमा हेर र त्यसको सदुपयोग गर। एक सही दिन त्यही हो जसमा तिमीले केही नयाँ सिकेका छौ वा कुनै यस्तो कार्य गरेका छौ जसले तिमीलाई आफ्नो लक्ष्यको नजिक लैजान्छ। महात्माले एउटा सानो कथा सुनाउनुभयो। प्राचीन समयमा एक राजा थिए जो धेरै अल्छी थिए। उनको राज्यको अवस्था नराम्रो थियो, किनकि उनी सधैँ सोच्थे कि उनी भोलिदेखि काम गर्नेछन्। एक दिन छिमेकी राजाले उनीमाथि आक्रमण गरे र उनको राज्य शत्रुहरूले खोसे। तब उनलाई महसुस भयो कि उनको अल्छीपन र समयको बर्बादी नै उनको हारको कारण थियो। तेस्रो नियम, ध्यान र एकाग्रतालाई अपनाऊ। ध्यान त्यो साधन हो जसले तिम्रो विचलित मनलाई एकाग्र गर्छ। यदि तिमी प्रतिदिन ध्यान गर्छौ भने तिम्रो मन शान्त हुनेछ र तिम्रो एकाग्रता बढ्नेछ। महात्माले एक बोधक घटना सुनाउनुभयो। कुनै समय एक युवा साधक आफ्नो ध्यानमा धेरै समस्या महसुस गर्थे। उनको मन भट्किन्थ्यो र उनलाई कहिले शान्ति मिल्दैन थियो। तब उनका गुरुले उनलाई रुखका जराहरू हेर्ने निर्देशन दिनुभयो। साधकले देखे कि जराहरू जमिनमा गहिराइसम्म फैलिएका छन् र बलिया छन्। गुरुले भने, जसरी जराहरूले रुखलाई स्थिर बनाउँछन्, त्यसरी नै ध्यानले तिम्रो मनलाई स्थिर गर्नेछ। त्यस दिनदेखि साधकको जीवन बदलियो। चौथो नियम, साना साना बानीहरू विकास गर। महात्माले राघवलाई बताउनुभयो, हरेक ठुलो परिवर्तन साना साना बानीहरूबाट सुरु हुन्छ। तिमी हरेक दिन एउटा नयाँ सकारात्मक बानी अपनाउने कोसिस गर, जस्तै बिहान चाँडै उठ्ने, पढ्ने वा व्यायाम गर्ने। लगातार साना साना सुधारहरूले तिमीलाई महान उपलब्धिहरूतर्फ लैजानेछन्। राघवले याद गर्यो कि ऊ कहिले अनुशासनमा बसेको थिएन। उसले सोच्यो कि यदि उसले आफ्नो बानीहरू सुधार्न सुरु गर्यो भने सायद उसको जीवन पनि राम्रो हुन सक्छ। पाँचौँ नियम, स्वास्थ्यको ध्यान राख। महात्माले गम्भीरताले भने, एक स्वस्थ शरीरमा नै स्वस्थ मनको निवास हुन्छ। यदि तिमी आफ्नो शरीरको ध्यान राख्दैनौ भने तिमीलाई सफलता प्राप्त गर्नमा कठिनाइ हुनेछ। तिमी व्यायाम गर, पौष्टिक आहार ल्याऊ र आफ्नो दिनचर्यामा सन्तुलन बनाइराख। स्वास्थ्य नै सबैभन्दा ठुलो पुँजी हो। राघवले यो सुनेर सोच्यो कि ऊ कति कमजोर भएको थियो। उसले निर्णय गर्यो कि ऊ आफ्नो शरीरलाई बलियो बनाउनका लागि हरेक दिन व्यायाम गर्नेछ। नियम नम्बर 6, सकारात्मक सोच राख। महात्माले भने, यदि तिमी आफ्नो जीवनमा सकारात्मक सोच अपनाउँछौ भने तिमीलाई हरेक स्थितिमा राम्रो देख्ने बानी लाग्नेछ। तिमी आफ्नो विचारहरूलाई नियन्त्रण गर, किनकि तिनले नै तिम्रो कार्यहरूलाई प्रभावित गर्छन्। नकारात्मक सोचले केवल बाधाहरू खडा गर्छ। महात्माले एक प्रेरणादायी कथा सुनाउनुभयो। धेरै समय पहिले एउटा गाउँमा एक युवा केटा थियो जसको नाम रूपक थियो। रूपक धेरै साहसी र मेहनती थियो, तर उसले जीवनमा धेरै पटक असफलता पायो। एकपटक उसले आफ्नो गाउँ बाहिर एउटा ठुलो बगैँचा लगायो। उसले सोच्यो, यो बगैँचाको फल बेचेर म आफ्नो स्थिति सुधार्न सक्छु। उसले बगैँचामा कडा मेहनत गरेर बगैँचालाई सुन्दर बनायो। तर जब फल लाग्न समय आयो, अचानक एउटा आँधी आयो र सबै रुखहरू नष्ट भए। रूपकको सपना टुट्यो र ऊ उदास भयो। तब उसले आफैलाई भन्यो, होइन, म हार मान्न सक्दिनँ। हार मान्नु तेरो बसमा छैन। उठ र फेरि प्रयास गर। याद राख, जो असफल भएपछि पनि खडा हुन्छ ऊ वास्तविक योद्धा हो। रूपकले आफ्नो मनको कुरा मान्यो र फेरि मेहनत गर्न थाल्यो। यसपटक उसले न केवल बगैँचालाई फेरि हरियाली बनायो, बरु त्यसका फलहरू पनि धेरै राम्रा भए। उसको मेहनतले उसलाई सफलता दिलायो। गिरेर उठ्नु नै वास्तविक हिम्मत हो। यो जीवनमा केही पनि सजिलो छैन, तर यदि तिमी मेहनत गर्छौ भने तिमीलाई सफलता अवश्य मिल्नेछ। सातौँ नियम, आत्म अनुशासनको पालना गर। आत्म अनुशासन बिना तिमी कुनै पनि लक्ष्य प्राप्त गर्न सक्दैनौ। महात्माले भने, आफूलाई अनुशासित गर्न सिक। यो जान कि कहिले के गर्ने र कहिले के नगर्ने। आफ्नो समय र ऊर्जाको सही दिशामा प्रयोग गर। आठौँ नियम, विफलताहरूबाट सिक। जीवनमा असफलता नै तिम्रो सबैभन्दा ठुलो शिक्षक हो। तिमी असफलताहरूलाई आफ्नो अनुभवको रूपमा हेर र तिनीहरूबाट सिक। महात्माले अगाडि भने। नौ नियम, हरेक दिन केही नयाँ सिक। महात्माले भने, ज्ञान आर्जन गर्नाले तिमी आफ्नो जीवनमा नयाँ उचाइहरू पाउन सक्छौ। हरेक दिन केही नयाँ सिक्ने बानी बसाल, चाहे त्यो किताब पढेर होस्, कुनै विशेषज्ञसँग सल्लाह लिएर होस् वा आफ्नो अनुभवबाट। सिक्ने प्रक्रिया कहिले समाप्त हुँदैन। दशौँ नियम, कहिले हार नमान। एकपटक एक मूर्तिकारले एउटा सुन्दर मूर्ति बनाउने कोसिस गरे, तर पटक पटक उनको मूर्ति टुट्थ्यो। उनले हार मानेनन् र हरेक पटक आफ्नो गल्तीबाट सिक्दै गए। आखिर 3 महिनाको कडा मेहनतपछि उनले एउटा उत्कृष्ट मूर्ति तयार गरे, जसले उनलाई प्रसिद्ध बनायो। महात्माका यी कुराहरू सुनेर राघवका आँखा खुले। उसले आफ्नो जीवनमा परिवर्तन ल्याउने निर्णय गर्यो। महात्माका यति प्रेरणादायी नियमहरू सुनेर ऊ आफ्नो घर फर्कियो। बिस्तारै बिस्तारै उसले आफ्नो बानीहरू सुधार्यो। ऊ अनुशासनका साथ आफ्नो काम गर्न थाल्यो, समयको पालना गर्न थाल्यो र हरेक दिन आत्मनिरीक्षण गर्न थाल्यो। उसको सोचमा परिवर्तन आयो र उसले आफूमाथि ध्यान दिन सुरु गर्यो। केही महिनामै उसको मेहनतले रङ ल्यायो। अब मानिसहरू उसको प्रशंसा गर्न थाले, उसको परिश्रम र अनुशासनको उदाहरण दिन थाले। राघवले आफूलाई त्यो सुकेको काठ जस्तै महसुस गर्यो जसलाई तिखारिएको थियो। उसको जीवन अब त्यो फलाम जस्तै बलियो भएको थियो जसले कुनै पनि मुस्किललाई काट्न सक्थ्यो। यस प्रकार राघवले महात्माका शिक्षाहरूमा ध्यान दिएर आफ्नो जीवनलाई एउटा नयाँ दिशा दियो र आफूमाथि ध्यान दिएर आफ्नो वास्तविक पहिचान बनायो। साथीहरू, तपाईँले आजको यो भिडियोबाट के सिक्नुभयो? कृपया कमेन्टमा बताउन नभुल्नुहोला। यसका साथै म आशा गर्छु कि तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। तसर्थ यो भिडियोलाई त्यो व्यक्तिसँग सेयर गर्नुहोस् जसलाई यो कथा सुन्न आवश्यक छ र त्यसपछि च्यानललाई सब्सक्राइब गर्नुहोस्।
फेरि भेटौँला यस्तै एउटा नयाँ भिडियोमा एक नयाँ सन्देशका साथ। तबसम्म आफ्नो ख्याल राख्नुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।